हाई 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 हाई, आज तप्का कति भाइ है हाम्रो गाइजहरू।
ल आज त हामी
82 सालको बामुना ढोकामा
प्रवेश गर्ने होइन त।
प्रवेश गरियो। आज चाहिँ 5 गते खोटाङ जिल्ला रावते नमुना हुन्न भने वडा नम्बर 4 कोटपट्टि।
ल है साथीहरू, हामी चाहिँ भारदा आएको। स्वागत छ तपाईँहरूलाई भ्लगमा होइन। ल केटा होइन न, हावाले के रहेछ।
घर चाहिँ कता राख्ने हौ? पुलपारी? पुलपारी चेकिङ हुँदो त।
के गर्छ
दाइ गाडी कता राख्ने?
भाइ?
भन्नु भयो। गाडी आयो। भारत आयो। कता राख्ने हौ? यहाँ त हुँदैन हौ। ओ मा टोक्ने धुलो त। माछा हेर्नु न यहाँ बहुत माछा माराइल छी। साथीहरू आज हामी भारत आएको छौँ है। देख्नुहुन्छ पानीको बहाव पनि पुरै बढिरहेको छ। सर्ट लगाएर यार
हान्ने हो कि
सप्ताकोसी हिँडिँदैछ।
सप्ताको हिँडिरहेको छौँ है साथीहरू। हामी त माइली नानाहरूसँग धुलो त
सप्ताकोसी हिँडिराखेको छु हौ।
लास्टै आइरहेछ कि के दिनमा आइएछ यार। साथीहरू तपाईँलाई स्वागत छ मेरो भ्लगमा चाहिँ। आज हामी पुरै
सबैको सबैको
ल ल ल ल ल साथीहरू हामी यहीँ आएर पुरै मेला भइरहेछ है। देख्न सक्नुहुन्छ पुरै आइरहेको छ साथीहरू है। मस्त अब अलिक आवाज पनि आउँदैन होला तपाईँहरूलाई। हामी सानो मेरो भ्लगमा चाहिँ आज चाहिँ हामी चाहिँ यहाँनिर भारत यहाँ ढोका यो बादमा आएको छौँ, देख्न सक्नुहुन्छ। यो भारत यो गेट देख्नुहुन्छ। यहाँ चाहिँ पानीको बहाव लास्टै बढिरहेको छ क्या। यो चाहिँ के फोटो सोटो खिच्ने ठाउँ बनाइदियो हो यो? यहाँबाट त कसरी जान्छ नि उता चाहिँ? साह्रै खतरा यहाँनिर।
हो त नि त। यो
कुन यो?
ए हो त ढलेको भिडियो मात्रै आएको थियो त, पुरै पानी माथिबाट छम छम।
अँ हो,
फोटो खिच्नु पर्यो भनेको।
फोटो खिचिन्छ। ल साथीहरू आज हामी चाहिँ है यहाँनिर कति 52 ढोका कि 55 ढोका साथी हो?
हाँस के
हजुर पानी पर्दैछ त नि।
ल त्यो के हो, हाँस होइन, गइसक्यो पारी
कहाँ? खोइ कहाँ रानी?
अर्को
देखाउँछ यहाँ पानीको चाहिँ बहाव खतरा बढेको छ क्या।
चार लाने
साह्रो नलाने यत्रो टाढोबाट साह्रोको टेन्सन लिइराख्नुहुन्छ।
किन नलाने मैले भन्थेँ ल्याएको त। हाई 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 हाई, आज सप्तकोशी है हाम्रो गाइजहरू।
ल आज चाहिँ हामी सप्तकोशी आएको छौँ है साथीहरू। भोइस पनि राम्रो सुनेको छैन। आज हामी चाहिँ जेठी सासू भाइ, सालो भाइ, साँड दाइ, ससुरा बुवा हामी आएको छौँ। देख्न सक्नुहुन्छ लाएर साथीहरू।
हेर्नु न त के गरेछौ भाइ, के झिकेको? दाउरा झिकेको। यो ढोका बन्द गरेछ नि त यहाँनिर, ड्याममै लाएर यार।
जहाँ ए कता छिरेको नानी?
पानी त उतै मात्र बगिरहेछ है अहिले, उता ढोका खोलेको ठाउँतिर।
म त डुब्दिन्छु होला हौ यस्तोमा त। आफै लिएर जान बगाएर सन न।
यो चाहिँ ढोका देख्नुहुन्छ, माथि सबै कम्प्युटर सिस्टमले खोल्यो नि त ढोका त नि।
मामी के कस्तो गनाइरहेछ नि।
ओ भाइ के गरेको तिमीहरू? दाउरा निकाल्यो?
है माछा मार्छ।
यिनीहरू कस्तो नडरा भनेको के अहिले जाने कि
भाइहरू चाहिँ यहाँ माथि चढिरहेको छ है,
यो दाउरा बेच्छ हो।
बेच्नलाई त नि कस्तो छ है। पुरा फुच्चीहरू चाहिँ देख्नुहुन्छ, दाउरा पुरै मस्त हानिरहेको छ, देख्न सक्नुहुन्छ केटाहरू। तान न भाइ, फुच्चीहरूले सबै दाउरा बेच्ने त होला नि होइन? निकालियो
कति रुवा
मामी
भाइ अलि सिधा हान न भन।
उहाँ पर हुनुहुन्छ कि फुच्चीहरू कहाँ कहाँ हान्छ हान्छ।
नानाहरू त तलै छ।
यो साथीहरू बाहुन ढोका हो, आउनुहुन्छ होला नि। चट्ट लगाएर भिडियोहरू बनाएपछि देख्न सक्नुहुन्छ, चट्ट लगाएर है। बाहुन ढोका आएको छौँ हामी चाहिँ यहाँ सप्तकोशी देख्न सक्नुहुन्छ। उहाँ पुरै पानी छ है। यो चाहिँ नेपालको समुद्र पनि भनौँ न होइन, एक हिसाबले यो नेपालको समुद्र पनि भन्नु एक हिसाबले, र यो नेपालको सबैभन्दा ठुलो नदी पनि भनौँ, त्यही हो होइन। अब यो चाहिँ के हो भने अब सरकारले यो बेच्या हो कि यो सब यो इन्डियन धोती लोकले या सब कुछ खाइदियो भने यो पात कसेर चाहिँ पानी चाहिँ कताबाट लगेको छ त? यो पात कसेर चाहिँ पानी कत्रो हावा चलेको फेरि बाबा हो नि भिडियो चाहिँ मान्छेले निकालेको दाउरा यहाँ मुनि गयो, दाउरा निकाल्यो। हजुर उहिले यहाँ यो खम्बाबाट तानेर अनि दाउरा निकाल्यो। अनि पानी त लास्ट धमिलो छ। 42 41 भनेपछि यो 42 यहाँ 41 छ, 40 आउँदा त्यो 41 42 भइजाने रहेछ, देख्न सक्नुहुन्छ साथीहरू। घाम चाहिँ लास्टै लागेको छ, ल साथीहरू, अब हामी चाहिँ पर तर्न लागिसकेको छौँ। देख्नुहुन्छ चट्ट लगाएर पानीको बहाव त यस्तो हल्लिन्छ, पुरै कच्चा छ, पुरै कच्चा छ क्या यो ठाउँै। साथीहरू सप्तकोशी हो,
9 metre, 8 metre, 11, 12, 12 metre, 3 metre ढोका।
चट्ट लगाएर बन्द हो यो ढोका, यो बन्द भएको साथीहरू। माछा थापेको होला यो।
8 मिटर बाँकी तर्न आँट्यो।
अब 8 मिटर बाँकी, कुदेर पनि तरिँदैन क्या हो। बसहरू पानी।
तल्लो साइड जाऊ। उभाएर
यो आपका है
माछा एक नम्बर ढोकामा जान्छ।
क्या माछा?
माछा।
मछली मराइछि देख्न सक्नुहुन्छ। सप्तकोशीको बाप चाहिँ ठिकै छ अहिले चाहिँ, साह्रै गम्भीर छैन। आज हामी चाहिँ घुम्नु आएको हो सर्ट लगाएर।
एक नम्बर ढोका,
यहाँ
ढोकामा
मछली त धेरै आउँछ क्या दाइ? दाइले माछा मार्नु हुँदैछ चट्ट लगाएर।
कुन माछा हो यो?
माछा असला त्यहाँबाट तपाईँहरू टिम हो? मछली त त्यहाँ टन्नै भइसक्यो है। जाल च्यात्यो क्या दाइ? जाल च्यात्यो,
बर्खामा लाग्दैन।
झऱ्यो। माछा धेरै पर्छ क्या है?
उतै पुगेर आउनु त।
हुन्छ,
एक नम्बर ढोका।
एक नम्बर ढोका। ल हामी चाहिँ यहाँ छौँ, मामाजीहरू यहाँ मस्त बसिराख्नु भएर भन्सार कार्यालयबाट कुनै महसुल नलिई सुविधा पास दिइनेछ र नजिकको बजारभन्दा अन्यत्र जाने वा एक दिनभन्दा बढी नेपालभित्रै बस्ने भारतीय सवारी साधनका लागि तोकिएको महसुल भन्सार कार्यालयमा बुझाई अस्थायी इजाजत लिनुपर्नेछ र कानुनी प्रक्रिया पुरा नगरी नेपालभरि प्रवेश गरी बसेको ठहरेमा यस्ता सवारी साधन जफत गर्न सकिने व्यवस्था रहेको छ। थप जानकारीको लागि सुनसरी। पानी इन्डियालाई हो यो चाहिँ
ढोका इन्डियालाई कति ढोका? 1 2 3 4 5 6 7 ढोका।
इन्डियाले चाहिँ 7वटा ढोकाबाट चाहिँ पानी लग्दैछ देखिन्छ। यहाँबाट आउँछ सबै इन्डिया।
कति
हामी त आएको थिएन नि।
251 मिटर हो।
उसका गहिरै 251 रहेछ बुवा, त्यही जस्तो लाग्यो मलाई चाहिँ।
251मा उता 243सम्म आएको छ।
243सम्म रहेछ। भनेपछि पानी धेरै छ नि होइन? जल निरीक्षण तालिका, कोशी नदी बराज, तिथि, समय, जल यहाँ लेखिराख्दो रहेछ यहाँ चाहिँ खासै मैले बुझिनँ।
यो चाहिँ इन्डिया लगेको देख्नुहुन्छ, यहाँबाट चाहिँ पानी चाहिँ इन्डिया लगेको हो। सट्ट लगाएर नेपाललाई ठग्नु ठग्नु सकेको छैन। हामी चाहिँ फाइनल्ली होइन कोसी वारी आइसकेको छौँ, ए कोसी पारी आइसकेको छौँ। वारी कि पारी भन्छ क्या ससुरा बुवा
यो सिन पनि निकाल्नु हो।
यहाँदेखि सब हजुर पुरै यहाँदेखि यहाँ चट्ट लगाएर हामी चाहिँ आइसकेको छौँ। वारमा चाहिँ तरी चट्ट लगाएर होइन।
तरी
तपाईँ पनि पहिलोपल्ट हिँडेर हो नि, ससुरा र मेरो चाहिँ पहिलोचोटि है
82 साल 82 साल असार 5 गते
हामी चाहिँ यहाँ प्रवेश गरेको छौँ। यहाँ देख्न सक्नुहुन्छ यताबाट चाहिँ इन्डिया लगेको छ पानी चाहिँ यताबाट। यो चाहिँ कन्ट्रोल रुम यताबाट होइन। केटाहरू कता आइपुग्यो साथीहरू? हामी चाहिँ
घुमाउने छ यहाँ तरेपछि
डेन्जर। यो चाहिँ यतातिर लगेको रहेछ क्या, यस्तो बाँध हानेको छ है। सक्नुहुन्छ।
ट्राफिक बस
आज यसो सेल्फी पनि हान्यो बाउसँग बुवासँग। ल कोसी चाहिँ देख्नुहुन्छ पुरै है, धमिलो धमिलो छ पानी चाहिँ लगाएर।
रास्ता गरेर जाउँ।
अनि केटाकेटीहरू
कहाँ यत्रो तरियो,
यता आउनु न बुवा, यतातिर एकछिन हेरिदिउँ। अनलाइन पेमेन्ट पो चल्छ चल्दैन फेरि। ल हामी चाहिँ आइसकेको छौँ। बुवालाई भोक पनि लागेको जस्तो छ। अब यो कोसी ब्यारेजको यो चाहिँ सिन हो साथीहरू। हिँडेर चाहिँ पहिलोपल्ट हामी आएको क्या, त्यही भएर चाहिँ अलिक यसो भिडियो सिडियो बनाइदिउँ भनेर हामी चाहिँ आएको। केटाहरू कता छिर्यो?
माथिबाट फर्क्यो होला। पानी आउनु लाग्यो,
पानी त आउनु लाग्यो,
खाली बसमा चढेर जानु पर्थ्यो यस।
दामी छ। ल चट्ट लगाएर चाहिँ बुवालाई चाहिँ खुट्टा दुखिसकेको जस्तो छ। अब फर्किनु पर्छ होला है बुवा।
अब फर्क्यो।
कसरी हो दाइ?
20को हजुर, 20को
हजुर 20को लु एक एकवटा दिइहाल्नु न। लु लिनु बुवा, हेरे धुलो उडिया छ है।
चटपटे खाने हो कोसी तरेर
ल ल खाइहाल। अनि उयो अर्को नि लिनु न। कस्तो छ, मिठो छ? ल हामीले चाख, हामीले चटपटे चट्ट लाएर चाहिँ खाँदैछौँ साथीहरू। केटाहरू कता छ गएको? अब हामी चाहिँ चटपटे मस्त खाइदिने होइन बुवा,
चटपटे खाइँदैछ,
कोसीबारी आएर है लगाएर यहाँ दाइकोमा।
पानी पर्नु लाग्यो।
अरूभन्दा नि आज पानी पो चुट्यो जस्तो छ होइन। चटपटे चट्ट लाएर खान्छौँ हामी चाहिँ, त्यही हो। दिनमा कति बिक्री हुन्छ दाइ?
400 500
छ है, दुईवटा तिनवटा छ।
दुईटा तिनवटा
यस गाउँमा अलिअलि गरिराख्नु भएको छ,
दुईटा छोरा छ, एउटा केटी छ।
हुनु पऱ्यो नि त त्यो। अनि घर चाहिँ कतातिर तपाईँ?
यहीँ छ कोसीबारी।
यतै कोही बारे कमाइ त भइरह नि होइन? यो ठिक छ।
यहाँ आधी किलोमिटर बोर्डर छ यहाँ।
यहाँबाट अँ
यहाँ रुख छ नि, रुख, त्यो बोर्डरैको ठाउँ
बोर्डर इन्डिया जानु पाउँछ पाउँदैन?
इन्डिया पाउँछ।
पाउँछ है।
अब पाउँछ। जाऊ
चटपटे खायो हिँड्नु अब। कन्ट्रोल रुम अरे। चटपटे चाहिँ पिरो लाएर मात्रै खाएर है।
साथीहरू, अब हामी चाहिँ फर्किसक्यौँ कोशी ब्यारेजबाट। पिरो चाहिँ अलि हालेर छ मरुन्जेल है, हरेक साह्रै पिरो भयो।
चटपटे खाइयो।
20 रुपियाँको 40 रुपियाँ चटपटे खाइयो है,
60 रुपियाँ।
60 रुपियाँको।
साथीहरू छुट्यो।
साथीहरू अब उतै होला। यहाँ दाइले माछा कति मारिसक्नु भयो?
यो दिनों के बनल।
टन्नै माछा मारिसक्नु भएको छ दाइले त यहाँ। लागौँ बुवा, पानी पर्नु लाग्यो। चट्ट लाएर
पल्लो छेउसम्म कति मिटर?
1 किलोमिटरमा अलिकति कम।
आमा
1 किलोमिटर अलिकति कम माछा त दह्रो मार्नुहुन्छ है।
हजुर, के गर्नु, हाम्रो रोजगारै यही हो।
यही हो घर यता नेपालै पर्छ कि इन्डिया पर्छ तपाईँको?
हजुर, नेपाल घर पर्छ।
नेपालै पर्छ।
हजुर,
यो बेच्यो कसरी छ किलोको?
यो किलोको 400, 300, 350।
हेरी हेरी।
हजुर, जस्तो माछा त्यस्तै दाम।
ए ल, अब हामी चाहिँ फर्क्यौँ।
ल ल ल ल ल फर्किसक्नु।
फोन पनि आइसकेको छ साथीहरू। त्यही हो, सबैजनाले भिडियो हेरेर लाइक एन्ड सेयर गरेर सब्सक्राइब पनि गरिदिनु होला। त्यही हो, लगाएर।